नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौं। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा रौनकता बढ्दैछ, आकर्षणहरू झन दोब्बर हुँदैछन्। किन भन्दा ठूला ठूला विदेशी स्टारहरू फेरि नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि आउँदैछन्। अर्का साउथ अफ्रिकन स्टार र विभिन्न विश्वचर्चित लिगहरू खेल्न सफल खेलाडी फाफ डुप्लेसिस नेपाल आउने भएका छन्। विराटनगर किङ्सको टिम अझै बलियो भएको छ। भर्खर मात्र सनसनीपूर्ण जित निकाल्दै पोइन्ट्स टेबलको नम्बर 2 मा यति बेला आश्रित छ र यो टिममा अझै ठूलो कम्बिनेसन हुने र यो टिमलाई कसैले पनि पराजित गर्न नसक्ने फ्यान्सहरूको आकलन रहेको छ। दर्शक महानुभावहरू, कहीँ न कहीँ विराटनगर किङ्सलाई अझै मजबुत बनाएको छ। यसको बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईँको फेभरेट टिम कुन रहेको छ र सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले के यसपटक एनपीएल सिजन 2 को च्याम्पियन बन्न सक्ला? तल कमेन्ट बक्समा आफ्नो धारणा पनि लेख्न नबिर्सिनुहोला र भिडियोलाई एक लाइक जरुर गरिदिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 मा आउँदाखेरि विराटनगर किङ्स र कर्णाली याक्सको बीच हेर्दाखेरि चाहिँ कहीँ न कहीँ थ्रिलर म्याच बन्यो र सबै समर्थकहरूलाई यसले तरंगित बनायो र विश्वभरि नै यसको चर्चा अहिले भएको छ। नेपाल प्रिमियर लिग एनपीएल को चर्चा त भएको छ नै र सँगै म्याच पनि हरेक म्याचहरू थ्रिलर भएको खण्डमा चाहिँ अझै नेपाल प्रिमियर लिग एनपीएल को चर्चा विश्वभरि नै हुने गर्छ। अहिले नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा चाहिँ थ्रिलर म्याचहरू हामीले देखिरहेका थिएनौँ र यो एउटा म्याच होला। योभन्दा अगाडि एक दुईवटा म्याच अलिकति रोमाञ्चक भएका थिए र त्यस्तो कुनै रोमाञ्चक म्याच भएको छैन जुन रोमाञ्चक म्याचहरू भएको थियो सिजन 1 मा। त्यसैले पनि यो एनपीएल सिजन 2 को बीच भागसम्म आइपुग्दा नपुग्दा बल्ल तल्ल एउटा थ्रिलर म्याच हामीले हेर्न पायौं। फ्यान्सहरूको धड्कन बढाइदियो। यो म्याचमा चाहिँ कहीँ न कहीँ रौनकता थियो नै दर्शक महानुभावहरू, रोमाञ्चक म्याच थियो र अन्तत अन्त्यमा गएर विराटनगर किङ्सले बाजी मार्यो र उत्कृष्ट प्रदर्शन गर्न सफल भए। बसिर अहमद खेलको हिरो बने र विदेशी खेलाडीहरू चलेर म्याच जिताएको भए त्यो अर्कै हुन्थ्यो, तर नेपाली खेलाडीहरूले म्याच जिताउन सफल हुँदाखेरि चाहिँ सम्पूर्ण समर्थकहरू चाहे जुन कुनै टिमले जितोस् तर नेपाली खेलाडीहरूले म्याच जिताएको छन् भने नेपाली समर्थकहरूलाई योभन्दा ठूलो खुसी अरू के हुन सक्छ। त्यस्तै भएको थियो। र अब नेपाल प्रिमियर लिग एनपीएलमा पोइन्ट्स टेबलको कुरा गर्ने हो भने 8 अङ्कसहित सुदूरपश्चिम रोयल्स टपमा छ र 8 अङ्ककै साथमा विराटनगर किङ्स दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा काठमाडौँ गोर्खाज रहेको छ। अब क्वालिफाई समीकरण पनि लगभग लगभग टाइट हुँदैछन् दर्शक महानुभाव र कुन कुन 4 टिमहरू क्वालिफाई हुन सक्लान् यहाँबाट तपाईँको अनुमान लेख्नुहोला तलको कमेन्ट बक्समा। र सँगै नेपाल प्रिमियर लिग एनपीएलको लागि कमेन्ट्रीमा विश्वविजेता टिमका खेलाडी कार्लोस ब्राइटविट जोडिएका छन्। यो खुसीको खबर रहेको छ। आकाश चोपडा आउँदैछन्। यिनीहरू सँगसँगै नेपाल प्रिमियर लिग एनपीएलमा चाहिँ ठूला खेलाडीहरू पनि आएका छन्। केही खेलाडीहरू बाहिरिँदैछन् भन्ने खबर त तपाईँहरूले सुनिसक्नु भएको छ भने केही ठूला खेलाडीहरू आउँदैछन्। अब विराटनगर किङ्सले जितेर शानदार पुनरागमन गर्यो। योभन्दा अगाडिको खेलमा पराजित भएको थियो भने यो खेलमा जित निकाल्दै शानदार पुनरागमन गरेको छ र सँगै टिममा मार्टिन गप्टिल जोडिनेछन्। किन भन्दा विराटनगर किङ्सलाई झट्का लागेको थियो, मार्टिन गप्टिल चोटिल भएका थिए र उनी एक हप्ता म्याच नखेल्ने भनेका थिए। अब छैठौं म्याचमा चाहिँ मार्टिन गप्टिल पनि अभाइलेबल हुनेछन् भने अर्का धाकड खेलाडी फाफ डुप्लेसिस पनि नेपाल आउने भएका छन्। किन भन्दा उनको आबुधाबी T10 लिगमा क्वालिफाई हुन सकेन टिमले र उनी अब नेपाल प्रिमियर लिग खेल्नको लागि नेपाल आउनेछन् र केही म्याचहरू उनले खेल्नेछन् एनपीएलमा विराटनगर किङ्सबाट। त्यो कारणले गर्दाखेरि पनि विराटनगर किङ्सलाई तपाईँहरूले हेर्नुहुन्छ भने यही खेलाडीहरूले गर्दा चर्चा भएको थियो र विराटनगर किङ्सले अहिले शानदार प्रदर्शन पनि गरिरहेको छ र अझै फाफ डुप्लेसिस आइसकेसँगै सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्स निकै बलियो भन्न सक्नेछ। अब हामीले टिम संयोजन यसरी गराउन सक्छौँ। सबैभन्दा पहिला त लोकेश बमको साथमा फाफ डुप्लेसिसले ओपनिङ गर्नेछन् र तेस्रो नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ मार्टिन गप्टिललाई र चौथो नम्बरमा बसिर अहमद, पाँचौं नम्बरमा स्याम हेजेलेट खेल्न सक्नेछन्। त्यस्तै गरी विदेशी खेलाडीको कोटामा अर्का एकजना खेलाडी रहनेछन् बलिङतर्फ मार्चन दिलाङ। यी चारजना खेलाडीहरू विराटनगर किङ्सको प्रमुख खेलाडीको भूमिका निर्वाह गर्नेछन् दर्शक महानुभावहरू। अब ओपनिङमा पनि राम्रो हुने भयो, मिडिल अर्डरमा पनि अलिकति स्ट्रगल गरिरहेको थियो विराटनगर किङ्सले, त्यसमा पनि हुने भयो भने अब फिनिस पनि यही खेलाडीहरूले गर्नु नै पर्ने हुन्छ। विराटनगर किङ्सले फिनिसरको लागि स्याम हेजेलेटको ठाउँमा जज मुन्सीलाई पनि खेलाउन सक्नेछ। उनलाई लोअर अर्डरमा ब्याटिङ गराउन सक्नेछ दर्शक महानुभावहरू। उनी हार्ड हिटिङको लागि पनि चिनिने गर्छन्, त्यो कारणले गर्दाखेरि पनि। तर ओपनिङमा जज मुन्सीको प्रदर्शन त्यति राम्रो भएको छैन। उनी एक आक्रामक र धाकड खेलाडी हुन्। उनी जुन हिसाबको खेलाडी हुन् त्यो खालको प्रदर्शन एनपीएलमा उनले गर्न सकिरहेको छैनन्। त्यो कारणले गर्दा ओपनिङमा उनी फेल छन्। ओपनिङमा फाफ डुप्लेसिसले सिधै उनलाई रिप्लेस गर्नेछन् भने लोकेश बम खेल्नेछन् र तेस्रो नम्बरमा मार्टिन गप्टिल भइ नै हाले, चौथो नम्बरमा बसिर अहमद खेल्न सक्छन् र पाँचौं नम्बरमा चाहिँ स्याम हेजेलेट र जर्ज मुन्सी मध्ये एकजना खेल्न सक्नेछन् भने अरू बाँकी त नेपाली खेलाडीहरू रहेका छन्। नारायण जोशी भइहाले, प्रतीश जीसी, त्यस्तै गरी शङ्कर राणाले पनि अवसर पाएका छैनन्, शङ्कर राणाले पनि खेल्न सक्नेछन्। बलिङतर्फ त सन्दीप लामिछाने भइ नै हाले र अर्का स्पिनर नरेन भट्ट छन्, साहिल पटेल लगायतका खेलाडीहरू पनि रहेका छन् दर्शक महानुभावहरू। यो खेलाडीहरूले शानदार प्रदर्शन गर्न सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ र विराटनगर किङ्सको टिम कहीँ न कहीँ बलियो अवस्थामा रहनेछ। अब अलिकति अझै पनि फिनिसिङ टच दिन सक्ने खेलाडीहरू भने मैले यहाँ देखेको छैन। टप अर्डर ब्याटर शानदार रहेका छन् र मिडिल अर्डर ब्याटरमा पनि हुने नै भयो भने लोअर अर्डर र फिनिसिङ गर्न सक्ने खेलाडीहरूको कमी अहिले देखिएको छ र बलिङमा पनि फास्ट बलिङ अप्सनमा कमै विकल्प रहेको छ विराटनगर किङ्ससँग। यसको फाइदा अरू नै टिमहरूले उठाउन सक्नेछ। यसमा चाहिँ विराटनगर किङ्सले काम गर्न सक्नेछ। कसरी हुन्छ खेलाडीहरूलाई तलमाथि गरेर यो ब्यालेन्स चाहिँ मिलाउनेछ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, के फाफ डुप्लेसिस आएसँगै अझै मजबुत बनेको छ त विराटनगर किङ्सको टिम? तल कमेन्ट बक्समा लेखिदिनु होला। के यसपटक एनपिएल सिजन 2 को उपाधि विराटनगर किङ्सले उठाउन सक्ला? तल कमेन्ट गर्नुहोला। टप 4 मा जाने टिमहरू कुन कुन रहनेछन् तपाईँको अनुमान लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।